सुशीला कार्कीको सरकारले एउटा आयोगलाई नियुक्ति गर्यो, त्यो थियो कार्की आयोग। त्यो कार्की आयोगले गरेका घटनाको विस्तृत सबै कुरा निकालेपछि भने त्यो जुन फाइल निक्लिनु पर्थ्यो सरकारमा बुझाउनु पर्ने, तर सोसल मिडियामा सबैभन्दा पहिला निस्कियो। यसको आपत्ति काङ्ग्रेस एमाले पनि गरेका छन्। दर्शकवृन्द,
गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न न्याय बमोजिम गर्ने। पहिलो नम्बर कमा उल्लेखित आयोगले सिफारिस गरेको व्यक्ति र निकाय मध्ये सुरक्षा संयन्त्रमा को हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गरेको सिफारिस बमोजिम गर्ने, यो चाहिँ सुरक्षा संयन्त्रको हकमा। दुईमा अन्यको हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने।
त्यो भनेको गृह मन्त्रालयले आजदेखि काम सुरु गर्छ आफ्नो।
हो, भयो। गृह मन्त्रालय लगायत सम्भव अन्य निकायहरू जुन जुन हुन्छ त्यसलाई निर्देशन दिने।
हाम्रो देश यति लथालिङ्गो भएको छ, यहाँबाट बुझ्न सकिन्छ जुन इम्पोर्टेन्ट फाइल हो त्यो फाइललाई लुकाउनु पर्ने हो या सुरक्षित राख्नुपर्ने, कहाँ राख्नुपर्ने भन्ने नि सरकारलाई खासै थाहा रहेन रहेछ। अदालतमा राख्नुपर्ने फाइललाई अहिले सोसल मिडियामा राख्न थालिएको छ। यहाँ न्याय कसले दिन्छ कसैलाई थाहा छैन, यहाँ न्याय त सोसल मिडियाले दिँदो रहेछ। हिजो बोल्न दिएन भनेर चिच्याउनेहरू अहिले मौन बसेका छन्, तर यदि बोल्न पाए भने कुनै दिन त उकाल्ने छन्। हिजोका दिन भन्दै थिए मेरो सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन, सङ्ख्या त यही गर्नका लागि पुर्याइएको रहेछ भन्ने कुरा नि बुझियो नि। आजसम्म ग्यास र पेट्रोलको दुःख भोगिरहेका जनताले यस्तै आन्दोलन हुने हो भने चाहिँ तपाईँ आफै विचार गर्नुहोला, कति कुराको दुःख कष्ट भोग्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँ आफैले सोच्नु होला। दर्शकवृन्द,
पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेसँगै एमाले र काङ्ग्रेसका समर्थकहरूद्वारा नाराबाजी, जुलुस र आगजनी गर्दै आएका छन्। लेखक र ओलीलाई नछोडेसम्म उनीहरूले हरेक क्षेत्रमा आन्दोलन गर्ने धम्की समेत दिएका छन्। निजी सम्पत्तिमाथि तोडफोड र तनावपूर्ण अवस्थाले समाजमा, राष्ट्रमा र क्षेत्रमा नकारात्मक प्रभाव परेको छ। ओली र लेखकलाई जाँचबुझको लागि मात्रै प्रहरी कार्यालय लगेको बताइएको छ। पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको विषयमा दुर्गा प्रसाई भन्दछन्, यो सरकारले ठूलो काम गरेको छैन। यसै गरी पक्राउ गर्ने हो भने विगतमा गल्ती गर्दै आएकाहरूलाई पनि पक्राउ गर्नुपर्ने उनको माग छ। आन्दोलनमा बोलाउने र आन्दोलन गर्न उस्काउनेहरूलाई पनि पक्राउ गर्नुपर्ने दुर्गा प्रसाईको माग छ। सुदन गुरुङ गृहमन्त्री भएको 24 घण्टा नबित्दै यस्तो एक्सन लिएपछि एमाले र काङ्ग्रेसका कार्यकर्ता बीच गोप्य मिटिङ भएको छ। केपी ओली र रमेश लेखकलाई पक्राउ गरेको भन्दै काङ्ग्रेसले विज्ञप्ति जारी गरेको छ। यो कुन न्याय हो? विगतमा गल्ती गर्नेहरूलाई पनि यसै गरी पक्राउ गर्नुपर्ने वरिष्ठ नेता गगन थापाको भनाइ छ। यता बालेन शाहले भने यो विषयमा कुनै पनि प्रतिक्रिया जनाउनु भएको छैन। Janak Pokharel, 3DI media.
हिजोको दिन हामीले बोल्न पाएनौँ, सरकार अब बोल्न पाउनुपर्छ भन्ने अधिकार माग्ने बालेन शाहले यसरी नै अधिकार माग्दा माग्दा अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। यो हरकत भने सुदन गुरुङले गरेको भनेर पनि तपाईँ हामीले थाहा पाउनुपर्छ दर्शकवृन्द। हो, ठाडो आदेश कसैलाई पक्रिन आदेश दिन यो खासै राम्रो चाहिँ होइन। अदालतको एउटा पेपर चाहिँ हुनुपर्थ्यो, जुनै भए पनि पेपर लिएर गएर अदालतले पक्री भनेपछि पक्रिनु पर्ने, घरमा गएर सुटुक्क बिहान जुर्क उठाएर ल्याउनु के सुदन गुरुङलाई कुन न्यायले दियो, कुन कानुनले छोयो? हुन त तपाईँ हामीले बुझ्नुपर्छ। जुन प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ बालेन शाह, उहाँले पनि बुझ्नुपर्ने कुरा, गृहमन्त्रीको पद भनेको सानोतिनो पद होइन, यो पदमा कस्तो मान्छे बस्नुपर्छ भन्ने कुरा ज्ञान चाहिँ भएकै मान्छे बस्नु पर्थ्यो। अहिले यहाँ सुदन गुरुङको ज्ञान छैन भन्नु खोजेको चाहिँ होइन, तर यो नयाँ सरकारले न्याय देला भन्ने चाहिँ हामीलाई आश छ। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? यदि तपाईँलाई राम्रो लागेमा कमेन्ट गरेर साथ दिनुहोला। त्यसै गरी तपाईँले इन्स्टाग्राम, फेसबुक र टिकटकमा हेरिरहनु भएको छ भने हामीलाई फलो गरेर साथ दिनुहोला। त्यसै गरी युट्युबमा हेरिरहनु भएको छ भने तपाईँले हामीलाई सब्सक्राइब गरेर साथ दिन सक्नुहुन्छ। आज तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।